आदरणीय श्रोताहरू, गरुड पुराणको प्रसङ्ग चलिरहेको छ। गयामा पिण्डदानको महिमा वर्णन गर्ने क्रम चलिरहेको छ। ब्रह्माजीले भन्नुभएको प्रसङ्ग छ कि पिण्डदान गर्नका लागि प्रेतशिलादि तीर्थमा स्नान गरेर अस्मत्कुले मृताये च गतिर्येषां न विद्यते आवाहयिष्ये तान् सर्वान् दर्भपृष्ठे तिलोदकैः भनेर यसरी पितृवंशे मृताये च मातृवंशे तथैव च चये मृताः तेषामुद्धरणार्थाय इमं पिण्डं ददाम्यहं भन्दै यस्तो किसिमले पिण्डदान प्रदान गरोस्। हाम्रा कुलमा जो जतिको मृत्यु भएको छ, जसको सद्गति प्राप्त भएको छैन, जसलाई यो दर्भपृष्ठमा तिलोदकद्वारा सबै पितृहरूलाई आह्वान गर्दछु। पितृवंश मातृवंशमा जसको मृत्यु भएको छ ती सबैको उद्धारका लागि यो पिण्डदान प्रदान गर्दछु। मातामा अर्थात् मामा घरतिरका जो जति पनिको मृत्यु भएको छ, जसलाई सद्गति प्राप्त भएको छैन, ती सबैका लागि यो पिण्ड प्रदान गर्दछु। र हाम्रा कुलमा जो दाँत निक्लिनुभन्दा पहिले जसको मृत्यु भएको छ, जो गर्भाकालमै नष्ट भएका छन्, ती सबैका लागि म यो दिइरहेको छु भनेर यस किसिमले सबै पितृहरूलाई सम्झिनुपर्छ र दिनुपर्दछ भनेर बताउनुभयो। भने त्यसै गरी अब 14 मन्वन्तरको वर्णन र 18 विद्याको नाम पनि म श्रवण गराउँछु, सावधान भएर सुन्नुहोस् भन्नुहुन्छ। हरिले भन्नुभएको प्रसङ्ग छ। भगवानले रुद्रलाई 14 मनु र तिनका पुत्रको वर्णन गर्नेछु। प्राचीन समयमा सबैभन्दा पहिले स्वयम्भुव मनु हुनुभयो। उहाँका आग्नेन्द्र आदि धेरै छोरा थिए। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु तथा वशिष्ठ यी मन्वन्तरका सप्तऋषि भए। यिनै मन्वन्तरमा जय, अमित, शुक्र एवं याम नाम गरेको देवताका 12 गण थिए भने जसमा 4 जना सोमपायी थिए। यिनैमा विश्वभुक र वामदेव इन्द्रपदद्वारा प्रसिद्ध भए भने भास्करी नाम गरेको दैत्य उनीहरूको शत्रु थियो, त्यो भगवान विष्णुद्वारा मारियो भने त्यसपछि स्वारोचिष मनुको प्रादुर्भाव भयो। उहाँका चैत्रक, विनत, कर्णान्त, विद्युत, रवि, बृहद्गुण र नभ नामले प्रख्यात महाबली मण्डलेश्वर एवं पराक्रमशाली छोराहरू भएका थिए भने ऊर्जा, स्तम्भ, प्राण, ऋषभ, निश्चल, दत्तोली र अर्बरीबान यी सप्त ऋषिहरूका रूपमा प्रसिद्ध भए। यही मन्वन्तरमा द्वादश तुषित र पारावत देवताहरू गण भए। विपश्चित नाम गरेका इन्द्र थिए भने उनका शत्रु पुरुकृत्सर नाम गरेको दैत्य थियो। मधुसूदन भगवान विष्णुले हात्तीको रूप धारण गरेर त्यसको उद्धार गर्नुभएको थियो। भने यसै गरी स्वारोचिष मनुका पश्चात औत्तम मनु हुनुभयो। यी मनुका अज, परशु, विनीत, सुकेतु, सुमित्र, सुबल, सुचि, देव, देवावृध, महोत्साह र आजित नाम गरेका छोरा थिए। भने यो मन्वन्तरमा रथौजा, ऊर्ध्वबाहु, शरण, अनघ, मुनि, सुतप र शङ्कु यी सप्तऋषि भए। वशवर्ती, स्वधाम, शिव, सत्य तथा प्रतर्दन नाम गरेका 5 देवगण भए। सबै देवगणका प्रत्येक गणमा 12 देवता थिए भने स्वशान्ति नाम गरेका इन्द्र भए, जसको शत्रु प्रलम्बासुर नाम गरेको दैत्य थियो। भगवान विष्णुले मत्स्य अवतार धारण गरेर त्यो दैत्यको उद्धार गर्नुभएको थियो, वध गर्नुभएको थियो। भने त्यसपछि तामस मनु हुनुभयो। उहाँका जानुजङ्ग, निर्भय, नवख्याति, नय, विप्र, भृत्य, विविक्षिप, दृढेसुदु, सुधि, प्रस्थलाक्ष, कृतबन्धु, कृत, ज्योतिर्धाम, पृथु, काव्य, चैत्र, चेताग्नि र हेमक नाम गरेका छोरा थिए भने यो मन्वन्तरमा सुरागा तथा सुधि आदि सप्तऋषि भए भने यसैमा हरि आदि देवताका 4 गण थिए, प्रत्येकमा 25 देवता भए। त्यही गणमा शिवी इन्द्र भए भने उनका शत्रु भीमरथ नाम गरेका असुर भए। भगवान विष्णुले कुर्मावतार लिएर त्यसको वध गर्नुभयो। भने त्यसपछि रैवत मनुको प्रादुर्भाव भयो। उहाँका महाप्राण, साधक, वनबन्धु, निरमित्र, प्रत्यङ्ग, परहा, सूची, दृढव्रत, केतुशृङ्ग नाम गरेका ऋषि भए भने यही मन्वन्तरमा वेदश्री, वेदबाहु, ऊर्ध्वबाहु, हिरण्यरोम, पर्जन्य, सत्य नेत्र र स्वधाम यी सप्त ऋषि भए।
यही मन्वन्तरमा अभूत रजस, अश्वमेधस, वैकुण्ठ तथा अमृत नाम गरेका 4 देवगण भए, जसमा 14 देवता भए। विभु नाम गरेका इन्द्र भए भने उनका शत्रु शान्त नाम गरेको दैत्य थियो। भगवान विष्णुले हंसरूप धारण गरेर त्यसको नाश गर्नुभयो। भने यसपछि चाक्षुष मनुको प्रादुर्भाव भयो। यिनका उरु, पुरु, महाबल, शतद्युम्न, तपस्वी, सत्यबाहु, कृति, अग्निष्णु, अतिरात्र, सुद्युम्न तथा नर नाम गरेका छोरा भए भने हविष्मान, उत्तम, स्वधामा, विरज, अभिमान, सहिष्णु तथा मधुश्री नाम गरेका सप्तऋषि भए। आर्य, प्रभुत, भाव्य, लेख र पृथुक नाम गरेका 5 गणमा 8-8 देवता भए भने यही मन्वन्तरमा इन्द्र मनोजव थिए। उनका शत्रु महान भुजा भएका महाबली महाकाल रहेको थियो। जगत आधार भगवान विष्णुले अश्वरूप धारण गरेर त्यसको वध गर्नुभएको थियो। भने त्यसपछि वैवस्वत मनु हुनुभयो। उहाँका इक्ष्वाकु, नाभाग, धृष्ट, शर्याति, नरिष्यन्त, पांशु, नभ, नेदिष्ट, करुष, पृषद्र, सुद्युम्न नाम गरेका विष्णुपरायण छोरा भए भने यही मन्वन्तरमा अत्रि, वशिष्ठ, जमदग्नि, कश्यप, गौतम, भरद्वाज तथा विश्वामित्र नाम गरेका सप्तऋषि भए। 49 मरुदगण, 12 आदित्य, 11 रुद्र, साध्यगण, अष्टवसु, अश्विनी कुमार द्वय, 10 विश्वेदेव, 10 आङ्गिरसदेव तथा 9 देवगण भए भने यिनै मनुका समयमा तेजस्वी नाम गरेका इन्द्र भए। उनका शत्रु हिरण्याक्ष मानिएको थियो। भगवान विष्णुले वराह अवतार धारण गरेर दैत्यको विनाश गर्नुभएको थियो। भने अब म भविष्यमा हुने भएका सावर्णी मनुका छोराको वर्णन गरिरहेको छु। ती मनुका विजय, आर्बवीर, निर्मोह, सत्यवाक, कृति, वरिष्ठ, गरिष्ठ, वाच, सङ्गति नाम गरेका छोरा हुनेछन्। भने यो मन्वन्तरमा अश्वत्थामा, कृपाचार्य, व्यास, गालव, दीप्तिमान, ऋष्यशृङ्ग र परशुराम सप्तऋषि भनिनेछन्। सुतपा, अमृताभ तथा मुख्य नाम गरेका 3टा देवगण भए, जसका प्रत्येक गणमा 20-20 देवता मानिएको छ। विरोचन पुत्र बलि इन्द्र हुनेछन्, जो वामन रूपधारी भगवान विष्णुद्वारा याचित 3 पाउ भूमिदान दिँदा ऐश्वर्य सम्पन्न इन्द्र पदलाई छोडेर सिद्धि प्राप्त गर्नेछन्। भने हे ब्रह्माजी, नवौं वरुणपुत्र दक्ष सावर्णी मनुका छोराहरूका सम्बन्धमा सुन्नुहोस्। धृतिकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, पृथुश्रवा, बृहद्युम्न, ऋचिक तथा बृहद्गुण नाम गरेका छोरा भए भने यो मन्वन्तरमा मेधातिथि, द्युति, सवश, वसु, ज्योतिष्मान, हव्य र कव्य तथा विभु यी सप्तऋषि भए। पर मरीचिगर्भ तथा सुधर्मा यी 3टा देवता भए भने यही मन्वन्तरमा कालकाक्ष नाम गरेका देवशत्रु भयो, जसको वध पद्मनाभ विष्णुले गर्नुभएको थियो। भने दशौं मनु धर्मका पुत्र धर्म सावर्णी पुत्रका सम्बन्धमा सुन्नुहोस्। सुक्षेत्र, उत्तमौजा, भूरि श्रेण्य, शतानिक, नीरमित्र, वृषसेन, जयद्रथ, भूरिद्युम्न, सुवर्चा, शान्ति एवं इन्द्र नाम गरेका महाप्रतापी छोराहरू थिए। भने यही मन्वन्तरमा अयोमूर्ति, हविष्वान, सुकृति, अव्यय, नाभाग, अप्रतिमौजा र सौरभ नाम गरेका सप्तऋषि भए। देवताहरूको प्राण नाम गरेका 100 गण रहेका थिए भने ती गणका इन्द्र महाबलशाली शान्त नाम गरेका देवपुरुष थिए भने उनका शत्रु बलि नाम गरेको असुर हुनेछ। भगवान विष्णुले आफ्नो गदाद्वारा त्यसको वध गर्नुहुनेछ। भने अब म तपाईँलाई हजुरका छोरा एकादश मनु रुद्र सावर्णीको सन्तानका सम्बन्धमा वर्णन गर्दछु भन्नुहुन्छ भगवान हरिले रुद्रलाई बताइरहनु भएको प्रसङ्ग छ यो। यिनका सर्वत्रका सुशर्मा, देवानिक, पुरु, गुरु, क्षेत्रवर्ण, दृढेशु, आर्द्रिक तथा पुत्र नाम गरेका छोराहरू हुनेछन् भने यो मन्वन्तरमा हविष्वान, हविष्य, वरुण, विश्व, विस्तर, विष्णु, अग्नितेज नाम गरेका सप्तऋषि हुन्छन् भनिएको छ। भने यसमा विहङ्गम, कामगम, निर्माण तथा रुचि नाम गरेका 4 देवगण भए। एक एक गणमा 30-30 देवता बताइएको छ। ती सम्पूर्ण देवताको इन्द्र वृषभ भए, जसको शत्रु दशग्रीव नाम गरेको राक्षस हुनेछ भने लक्ष्मीको रूप धारण गरेर विष्णुले त्यसको नाश गर्नुहुनेछ। भने यसपछि दक्षका पुत्र दक्ष सावर्णी 12औं मनु भए। तिनीहरूका छोराका पुत्रका सम्बन्धमा पनि सुन्नुहोस्। यी मनुका देववान, उपदेव, देवश्रेष्ठ, विदुरथ, मित्रवान, मित्रदेव, मित्रबिन्दु, वीर्यवान, मित्रवाह, प्रवाह नाम गरेका छोरा छन् भने यी मन्वन्तरमा तपस्वी, सुतपा, तपोमूर्ति, तपोरति, तपोधृति, द्युति र तपोधन नाम गरेका प्रख्यात सप्तऋषि भए। स्वधर्मा, सुतपस, हरित र रोहित नामका देवता सुरगण भए भने प्रत्येक गणमा 10-10 देवता भए। हे शिवजी, यो मन्वन्तरमा ऋतधामा नामका इन्द्र हुनेछन् भने तिनका शत्रु तारकासुर हुनेछ। विष्णु नपुंसक स्वरूप धारण गरेर विष्णुले त्यसको वध गर्नुहुनेछ भने त्यसपछि रौच्य नामका त्रयोदश मनुका पुत्रका सम्बन्धमा पनि सुन्नुहोस्। यी मनुका चित्रसेन, विचित्र, तप, धर्मरत, धृति, सुनेत्र, क्षेत्रवृत्ति तथा सुनय नामका छोरा बताइएको छ भने यही मन्वन्तरमा धर्म, धृतिमान, अव्यय, निशारूप, निरुत्सक, निर्मोह र तत्त्वदर्शी नामका सप्तऋषि भए भने यही मन्वन्तरमा सुरोम, सुधर्म तथा सुकर्म तीनटा देवगणको उद्भव भयो। यी सबै गणमा 33-33 देवताहरू रहेका छन्। देवगण भने देवगणका इन्द्र दिवस्वती र शत्रु त्वष्टिव नाम गरेको दानव थियो। भगवान विष्णुले मयूरको स्वरूप धारण गरेर त्यो दैत्यको वध गर्नुहुनेछ भने हे शिवजी, अब मेरा पुत्र 14औं मनु भौत्यका पुत्रहरूका सम्बन्धमा श्रवण गराउनेछु। यी मनुका उरु, गभीर, दृष्ट, तपस्वी, तरस्वी, ग्राह, अभिमानी, प्रवीर, जिष्णु, संक्रन्दन, तेजस्वी तथा दुर्लभ नाम गरेका छोरा हुनेछन् भने यो मन्वन्तरमा अग्निद्र, अग्निबाहु, मागध, सूची, अजित, मुक्त र शुक्र सप्तऋषि हुनेछन् भने यसै मन्वन्तरमा अक्षिष, कर्मनिष्ठ, पवित्र, भ्राजिन तथा वचोवृद्ध नाम गरेका पञ्चदेवगणका प्रत्येक गणका साथ साथ देवगणसँग समन्वित भएको बताइएको छ भने यसै मन्वन्तरमा सूची नामले प्रसिद्ध इन्द्र हुनेछन् र महादैत्य उनका शत्रु हुनेछन्। स्वयं भगवान विष्णुले त्यो महादानवको वध गर्नुहुनेछ भने त्यो भगवान विष्णुले व्यासका रूपमा अवतार लिएर एउटै वेद संहितालाई चार भागमा विभाजित गर्नुभयो। त्यसपछि 18 पुराणको प्रणयन गर्नुभयो। उहाँले नै 4 वेद, 6 वेदाङ्ग र मीमांसा, न्याय, पुराण, धर्मशास्त्र, आयुर्वेद, अथर्ववेद, धनुर्वेद र गन्धर्ववेद अष्टादश विद्याको विस्तार गर्नुभयो। तदण श्रोताहरू, अब यसरी सुतजीले फेरि शौनकादि ऋषिहरूलाई सुनाइरहनु भएको प्रसङ्ग हो। यो पुराणको जति पनि प्रसङ्ग छ, प्रजापति रुचि र उहाँका पितृहरूको संवाद स्वरूप सुतजी भन्नुहुन्छ, भगवान हरिले ब्रह्मा र भगवान शिवको 14 मन्वन्तरको जुन वर्णन सुनाउनु भएको थियो मैले तपाईँहरूलाई श्रवण गराएँ। अब मार्कण्डेय ऋषिले क्रौञ्चुकी मुनिलाई जुन पितृस्तोत्र सुनाउनु भएको थियो त्यो स्तोत्र म तपाईँलाई सुनाइरहेको छु। तपाईँहरूलाई सावधान भएर श्रवण गर्नुहोस् भन्नुहुन्छ। मार्कण्डेयले भन्नुभयो, प्राचीन कालमा रुचि नाम गरेका प्रजापति माया मोहलाई छोडेर निर्भय भएर स्वल्प शयन गर्दै निरहङ्कार भावले यो पृथ्वीमा विचरण गर्न थाल्नुभयो। अग्निहोत्रको परित्याग गरिदिनुभयो। घरमा बस्नु भएन, घर छोडिदिनु भयो। एकपटक मात्र भोजन गर्दै गृहस्थ आदिको आश्रमको नियमबाट रहित भएर, सङ्ग रहित भएर यत्र तत्र एक्लै विचरण गर्नुहुन्थ्यो। उहाँलाई देखेर पितृहरूले उनलाई भने, हे बाबु, तिमी के कारणले दार परिग्रह विवाह गरेनौ? तिमीले यो दार परिग्रह अर्थात् विवाह स्वर्ग एवं मोक्षको प्राप्तिका लागि उत्तम छ। गृहस्थ आश्रम बिना प्राणीलाई शाश्वत बन्धन हुन्छ, किनभने गृहस्थमै सम्पूर्ण देवता, पितृ, ऋषि र याचकको पूजा गरेर उत्तम लोकलाई प्राप्त गर्ने सामर्थ्य प्राप्त छ। देवताहरूलाई स्वाहा र पितृहरूलाई स्वधा शब्दको उच्चारणबाट, त्यसैगरी अतिथि एवं भृत्यादिजनलाई अन्नदानद्वारा सन्तुष्ट गर्दछ। यस्तो कर्म नगरेर देवऋणबाट तिमी हामी सबै पितृहरूको ऋणबाट आबद्ध हुनेछौ। मनुष्य, ऋषि एवं अन्य प्राणीहरूका लागि पनि तिमीले प्रत्येक दिन ऋणी भइरहेका छौ। पुत्र उत्पत्ति, देवपूजा र पितृतर्पण, सन्यास ग्रहण तथा सन्यास ग्रहण नगरिकन तिमीले कसरी स्वर्गको प्राप्ति इच्छा गरिरहेका छौ भनेर पहिले यो कुरो बताउनुभयो। हे बाबु, यो अन्यायबाट तिमीलाई मात्र कष्ट प्राप्त हुन्छ र मृत्युपछि पनि तिमीलाई नरकको प्राप्ति हुनेछ र अर्को जन्ममा पनि दुःख भोग्नु पर्दछ भनेर यसरी सम्झाउनुभयो। अब रुचिले पितृहरूसँग के भन्नुभयो त? रुचिले भन्नुभयो, पितृहरूसँग जीवनमा परिग्रह अत्यन्त दुःख भोग र पाप सङ्ग्रह एवं अन्तिममा अधोगति प्रदान गर्नका लागि हुन्छ। यस्तो विचार गरेर मैले विवाह गरिनँ। क्षणमात्र विचार गर्दा नै आफ्नो अन्तःकरणमा विद्यमान संशय सन्देहलाई हटाउने कुनै उपाय गर्न सकिन्छ।
परिग्रह मुक्तिको कारण हुन सक्दैन विवाह। जो निष्परिग्रह व्यक्ति प्रत्येक दिन विद्याको सद्ज्ञान उपार्जन रूपी जलद्वारा आफ्नो आत्मालाई निर्मल बनाउँदछ, मेरालाई त त्यो नै श्रेष्ठ मानेको छु मैले। विद्वानहरूले अनेक प्रकारका सांसारिक कर्मरूपी पंकिल चिन्हको वर्णन गर्नुभएको छ। यसकारण जितेन्द्रिय पुरुषलाई तत्त्वज्ञान रूपी जलद्वारा आत्माको प्रक्षालन गर्नुपर्दछ भनेर बताउनुभयो। त्यसपछि पितृहरूले भन्नुभयो, हे बाबु, जितेन्द्रिय जनद्वारा आत्माको प्रक्षालन गर्नुपर्दछ, यो तिम्रो भनाइ ठिक हो, उचित नै हो, तर यो कल्याणको मार्ग होइन जसमाथि तिमी हिँडिरहेका छौ। जुन बाटोमा पञ्चयज्ञ, तप तथा दानद्वारा आफ्नो अमङ्गललाई नष्ट गर्दै फलप्राप्तिको कामना नगरिकन जो शुभ र अशुभ कर्म छ त्यो बन्धनको कारण हुँदैन र तिमीले जुन पहिले गरेको कर्म छौ त्यो भोगबाट नष्ट हुन्छ। प्रारब्धमा जुन गरिएको कर्म छ त्यो सुख दुखात्मक भोग भोगिसकेपछि निरन्तर नष्ट हुँदै जान्छ। यसरी विद्वानहरूद्वारा आफ्नो आत्मालाई प्रक्षालन गर्दै कर्म बन्धनबाट त्यसको रक्षा गरिन्छ र आफ्नो विवेकद्वारा रक्षित आत्मा नै पापरूपी पङ्कबाट लिप्त हुँदैन भनेर सम्झाउनुभयो। रुचिले भन्नुभयो, हे पितामह आदि पितृहरू, वेदमा कर्म मार्गको प्रतिपादनद्वारा अविद्या मायाको परिपुष्टि गरिएको छ। यसकारण तपाईहरूले कसरी त्यो मार्गमा हिँड्नका लागि प्रवृत्त मलाई गराइरहनु भएको छ भनिसकेपछि पितृहरूले भन्नुभयो, कर्मद्वारा जे जति गरिन्छ त्यो सबै के हो? अविद्या हो। यो जुन तिम्रो यो भनाइ छ त्यो असत्य वचन होइन, तिमीले भनेको नि ठिकै हो, तर विद्याको सम्यक प्राप्तिमा पनि कर्म नै कारण बन्दछ। शास्त्र प्रतिपादित जो विहित कर्म छ सज्जन पुरुषहरूले त्यसलाई उल्लङ्घन गर्दैनन्। तिमी त्यसबाट मोक्षको प्राप्त गर्न सक्दछौ, उनीहरूले त्यही गर्दछन्। विहित कर्मको अनुष्ठान नगर्दा अधोगति प्रदायक हुन्छ। हे बाबु, म अपरिग्रह आदिद्वारा आत्मप्रक्षालन गरिरहेको छु भन्ने तिमीले मान्दछौ, त्यो ठिकै हो, तर शास्त्रविहित कर्मको अनुष्ठान नगर्दा उत्पन्न हुने भएको पापद्वारा पनि तिमी स्वयं आफूलाई नष्ट गरिरहेका छौ, जलाइरहेका छौ। अविद्या पनि विषको समान मानिसलाई उपकार गर्नका लागि नै हुन्छ। जसरी विषको यथोचित उपयोग गर्दा प्राणीको कल्याण हुन्छ, त्यसैगरी समुचित रूपले अविद्यारूपी विहित कर्मको अनुष्ठान गर्दा कर्ताको हित नै हुनेछ। त्यो भवबन्धनको कारण बन्दैन, बरु मोक्षको कारण नै बन्दछ। हे बाबु, हे पुत्र, यसकारण तिमी विधिपूर्वक विवाह गर, दार परिग्रह अर्थात् आफ्नो विवाह गर। लौकिक कर्मलाई सम्यक रीतिले अनुष्ठान नगर्दा तिमी आजन्मसम्म विफलतालाई नै प्राप्त गर्नेछौ, अर्थात् सफलता प्राप्त गर्दैनौ भनेर सम्झाउनुभयो। रुचिले भन्नुभयो, हे पितृगण, अब त म वृद्ध भइसकेको छु, मलाई कसले कन्या प्रदान गर्ला? त्यसै पनि म जस्तो अकिञ्चन व्यक्तिका लागि विवाह गर्नु अत्यन्त कष्टसाध्य छ भनिसकेपछि पितृहरूले भन्नुभयो, हे बाबु, यदि तिमी हाम्रो वचनलाई मान्दैनौ भने निश्चित रूपमा तिमीले हामी सबै पितृहरूलाई पनि नष्ट गर्नेछौ, तिम्रो पनि अधोगति हुनेछ। यति भनेर प्रजापति रुचिका सबै पितृगण हेर्दा हेर्दै वायुवेगद्वारा चाहिँ अदृश्य भए भनेर बताएको प्रसङ्गका साथसाथै आजलाई यो प्रसङ्ग यति नै।